आज म जाँदैछु विशाल छालोहरू हेर्न। साथीहरूसँग ब्युटिफुल बिचमा जानेछु अनि साँझमा अनौठो एलिफेन्ट सिल हेर्नेछु। आउनु सुरु गरौँ यो भ्लगलाई। गाइस बिहान भएको छ, हाम्रो गाडी रेडी छ, मेरो साथीहरू पनि रेडी छ। अब हाम्रो जर्नी स्टार्ट हुन्छ। Let's go guys, let's have fun. तल जाने फेरि माथि आउने। हामी चाहिँ बाटोमा रोक्दै रोक्दै हेर्दै हेर्दै गइरहेको छु यतिखेर। Highway 11 coastal highway. Damn, look at this. अरे कितने आदमी थे रे साम्बा भन्ने खालको रहेछ गाइस। लास्ट टाइम आगो लागेको ठाउँ चाहिँ यही हो।
अनि यस्तोमा आगो नलागेर कहाँ लाग्छ?
यो डाँडादेखि पल्लोपट्टि मलिबुतिर पनि आगो लागेको थियो होइन।
सबै पराल त हो नि।
आगो लाग्ने भनेको यस्तै हो। अब त्यहाँनिर यो कसरी निभाउन जाने त्यो डाँडामा, आफै भन्नुहोस् त गाइस।
एउटा घर आगो लाग्दा कति गाह्रो पर्छ। यो त यो पराल हो सबै, छुर्र त सबै यो यति देखेको आगो देखेको मात्रै पनि निभाउनु सक्दैन।
त्यही त, यो यस्तो यो खोल्सा छ नि, हाम्रो पहिला नेपालतिर पनि बनाउँथ्यो नि होइन, सामुदायिक वनहरूमा तिम्रो त्यो के अरे अग्नि रेखा है के भन्छ नि, त्यो ब्रेक गर्छ नि होइन।
ऊ त्यो चाहिँ यो अग्निरेखा बनाएकै होस्, किनभने सिगरेट फ्याक्क फ्याल्दाखेरि नभ्याओस् भनेर एउटा हाइटसम्म चाहिँ यिनीहरूले निकालेकै छ क्या त्यो झारहरू। हरामीहरू हुन्छ नि दुनियाँमा, आगो लागोस् नि भनेर फ्यालेको हुन्छ। अब अन the वेमा छौँ हामी, अब फेरि अन the way.
के अरे तिम्रो हावा आएपछि त अनि त्यहाँको मुला त यहाँबाट यहाँ लगिहाल्छ नि, सानो एउटा सानो आइपुग्यो भने पनि होइन।
यहाँनिर यसो हेरिदिउँ न भनेर निस्केको, आज हुस्सु लागेर। साउन्ड सुन्यो तिमीले? गाइज एउटा कुरा देखाउँछु ल म तपाईँहरूलाई। त्यहाँ देख्नुभयो, त्यो मान्छेले सर्च गरिरहेको छ क्या यहाँनिर। यता चाहिँ यस्तो छ है,
मेरो जिम्मेदार
त्यो गाडी पार्क गर्ने ठाउँहरू छ।
ए हामी सर्फिङ गरिरहेको छ,
बवाल रहेछ, सर्फिङ गरिरहेछ त्यहाँ,
त्यो देखेको जिन्दगी यस्तो छ तै पनि सर्फ हान।
त्यहाँ देखिरहेछ नि। तल गएर आइदिउँ न एकचोटि होइन,
अब हेर होइन।
अलिक नजिकबाट हेरिदिउँ भनेर नि त। त्यहाँनिर चाहिँ मान्छेहरू उभिरहेछन् होइन सर्फिङ गर्नको लागि। यतातिर यस्तो छ गाइस है, दामी रहेछ यार गाइस बिच,
ए हामी दुईजना कतिवटा साथी
एकदमै राम्रो रहेछ यार यो बिच, सान्टा बारबाराको बिच। अब यहाँ हामीले 10-15 मिनट स्पेन्ड गरियो यहाँनिर होइन।
आउँछ। अब हाम्रो कुन हुन्छ नि?
रेस्ट गर्नको लागि रेस्ट एरियामा आएको छौँ गाइस है। यो कोस्टल हाइवेको on the way to San Francisco हामी बाटोमा छौँ यतिखेर। Looks nice. अब हामी यहाँ एकछिन रोकेको छौँ के रहेछ भनेर हेर्नको लागि। त्यो के हो, त्यो पुक्लुक्क निस्क्यो क्या। मान्छेहरू सर्फिङ गर्दो रहेछ यहाँ। त्यो सिल रहेछ डुड, रोटर्स हो कि सिल हो यो? यो चाहिँ बवालै रहेछ गाइस, यो रक जुन स्ट्रक्चर छ होइन। On the way to Monterey Bay आज बिग सर्फ पनि गर्ने भन्ने प्लान भइरहेको छ गाइस है। आहा, क्या मजाको हावा चलिरहेछ रे। हे रक हेर्नुहोस् गाइस, म्यासिभ।
गाइज, यतिखेर म हेर्न आएको छु एलिफेन्ट सिल। यो चाहिँ एउटा समुद्रमा पाइने जन्तु हो। म तपाईँहरूलाई देखाउँछु है त्यो एनिमल सिल। हे बडी, यहाँभन्दा ठुलो एनिमल सिल चाहिँ परपट्टि छ क्या गाइज। यहाँबाट ऊ माथि जाउँ गाइज है। यहाँ पर्यटकहरू आउँछन् यहाँ हेर्नको लागि होइन। सिल सनसेट हुन हुन लाग्यो यार, ब्युटिफुल सनसेट यार। अब यो ट्रेल फलो गर्दै गर्दै जाउँ होइन। त्यहाँ माथि चाहिँ एलिफेन्ट सिल छ क्या गाइज। कत्रो रहेछ यार यो त, माछा माछा गनाउँदो रहेछ क्या यिनीहरू है।
हात्ती सेल सेल
ओइ ओइ, हात्ती सिल चाहिँ वहाँनिर छ, यो सानो सानो हो कि उहाँ हेर न, उहाँ कत्रो कत्रो छ।
भयो त ढुङ्गा होला हौ।
यहाँ रहेछ नि त एलिफेन्ट त, त्यहाँ बिचमा एउटा एलिफेन्ट छ क्या, एलिफेन्ट सिल छ।
ल्याउन, म फोटो खिच्न आउँदा
अनि यसलाई खान्छ उयोले, सार्कले, ठुलो सार्कले होइन। त्यहाँ चाहिँ म्यासिभ छ क्या, त्यो चाहिँ म्यासिभै छ। यिनीहरू चाहिँ सबै बच्चा हो होइन, बच्चामा यहाँ बसिरहेछ। अनि यो चाहिँ यिनीहरू चाहिँ समुद्रको यस्तो दामी छ गाइज है, बवाल दामी रहेछ यार।